येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, परमेश्वरले हजुरको जीवनमा आशिष दिनुभएको होस्। अनि हामी वचनतिर जानेछौँ। तपाईँहरूले रोमी 6:23 लाई निकालिदिनुहोस् न, रोमी 6:23 लाई। आजको शीर्षक छ है, येशू बिनाको जीवन मरेको। Hallelujah. Life without Jesus is death. येशू बिनाको जीवन चाहिँ मरेको जीवन हो प्रियजनहरू। येशू बिनाको जीवन चाहिँ के अरे? मरेको जीवन प्रियजनहरू। रोमी 6:23 ले यसरी भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। है, यहाँनिर रोमी 6:23 ले त्यसरी भन्छ है, पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला मृत्यु, तर सित्तैको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा, हाम्रा प्रभुमा अनन्त जीवन हो। र प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई सित्तैमा अनन्त जीवन दिनुभएको छ। र मानिसले पाप गरेको कारणले गर्दाखेरि मानिसको मृत्यु आउँछ, तर ख्रीष्टमा विश्वास गरेको छ भने चाहिँ उहाँको आत्माले उद्धार पाउँछ। आमेन। हाम्रो पापले हामीलाई मृत्युमा पुर्याउँछ, तर परमेश्वरमा विश्वास गरेको कारणले गर्दा चाहिँ जुन सित्तैको वरदान परमेश्वरले दिनुभएको छ त्यहाँ चाहिँ अनन्त जीवन हो भनेर भन्नुभएको छ। परमेश्वरलाई महिमा भएको छ। अनि तपाईँ अनि हामी चाहिँ आज अनन्त जीवन भेटाउने जनहरू। आमेन।
आमेन।
अनन्त जीवन भेटाउने जनहरू। अनि तपाईँ अनि हाम्रो पापहरू क्षमा भएको छ प्रभु येशू ख्रीष्टद्वारा। हालेलुया।
हालेलुया।
म पापी छु भन्न भन्नुहोस् तपाईँले है, म धर्मी छु भन्नुहोस्, किनभने प्रभुको रगतले तपाईँ शुद्ध हुनुभएको छ। प्रभुले तपाईँको पापहरूलाई चाहिँ के गर्नुभएको छ? मेटिदिनु भएको छ, धोइदिनु भएको छ, अनि तपाईँलाई धर्मी छोरा अथवा छोरी बनाउनु भएको छ। र तपाईँ अनि हामीले चाहिँ आज म पापी होइन, तर आज तपाईँ अनि हामी चाहिँ धर्मी भन्नुपर्छ। आमेन। हामी चाहिँ धर्मी जन भएका छौँ। को द्वारा? प्रभु येशू ख्रीष्टद्वारा। हालेलुया। प्रभु येशू ख्रीष्टद्वारा। आज प्रभु येशू ख्रीष्टमा मानिसहरू आउन सक्दैन, उहाँहरूले नबुझेको कारणले गर्दाखेरि। तर प्रभु येशू ख्रीष्टमा पाप क्षमा, उद्धार, मुक्ति अनि सित्तैको जीवन छ प्रियजनहरू। अनि तपाईँ अनि हाम्रो आत्मालाई चाहिँ प्रभुले बचाउनुहुन्छ, तर यी कुराहरू मानिसले जानेको हुँदैन। हालेलुया। मैले 2012 देखि अस्ट्रेलियामा आएर सुसमाचार प्रचार गरेको, प्रत्येकको घर गएर पनि है, चिया खाँदै ल है विश्वास गर्नुपर्छ, उद्धार मुक्ति छ, चर्चमा आउनुहोस्। मैले कति राम्रो प्रार्थना गरेँ कति मानिसहरूलाई। आजको दिनहरूमा धेरै मानिसहरू दुःखदायी जीवन जिएको म देख्दछु। किनभनेदेखि मैले बेलामा सबै मानिसहरूलाई मैले भेटे जति आफन्त इष्टमित्रलाई सुसमाचार मैले प्रचार गरेको थिएँ। त्यतिखेर अगाडि नै बुझेर सबैले विश्वास गरेको थियो भने आज कतिवटा कुरोहरूमा आनन्द शान्ति प्रभुले दिनुहुन्थ्यो। आमेन। परमेश्वरलाई महिमा। त्यसैले गर्दाखेरि तपाईँ अनि हामीले ढिलो गर्नु हुँदैन। तपाईँ अनि हाम्रो आफन्तहरूलाई ढिलो गर्नु दिनु हुँदैन। छिटो प्रभुमा विश्वास गर्नुहोस्, प्रभुमा केही कुरो चाहिँदैन। आमेन। परमेश्वरलाई महिमा होस्। तर तपाईँ अनि हाम्रो पापलाई क्षमा गर्नुहुन्छ, उद्धार मुक्ति दिनुहुन्छ। तपाईँ अनि हाम्रो मृत्यु हुँदाखेरि आत्माको मृत्यु हुँदैन प्रियजनहरू। हालेलुया। यो शरीरको मृत्यु त जसको पनि हुन्छ प्रियजनहरू, तर आत्माको मृत्यु चाहिँ हुनु प्रभुले दिनुहुन्न। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ आफ्नो आत्मालाई बचाउनु, शान्ति। मानिसले शान्ति खोज्छ, म मरेर गएपछि मलाई शान्ति होस् मेरो आत्मालाई भन्छ मानिसहरूले, तर त्यो शान्ति दिनुहुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। र प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु तपाईँले हामीले हिचकिचाउनु हुँदैन। प्रभु येशू ख्रीष्टलाई अँगाल्नु तपाईँले हामीले कहिले पनि पछि हट्नु हुँदैन। मानिसले तपाईँले हामीले जेसुकै भन्नुहोस्, तर ख्रीष्टलाई तपाईँले हामीले विश्वास गरेको हुनुपर्छ। आमेन। अनि पापको ज्याला मृत्यु हो, तर को सित्तैको वरदान चाहिँ ख्रीष्ट येशूमा हाम्रो प्रभु अनन्त जीवन हो भन्छ। हाम्रो प्रभुमा चाहिँ तपाईँ हाम्रो अनन्त जीवन छ, कहिले पनि नाश नहुने, कहिले पनि तपाईँले हाम्रो आत्मा गुम्न नपर्ने, कहिले पनि तपाईँले हाम्रो आत्माले अशान्ति नपाउने, दुःख नपाउने तपाईँले हामी ढलेको दिन। त्यसले गर्दाखेरि आज तपाईँ नि हामीलाई चाहिँ पाप क्षमा गर्नु चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको, अनि तपाईँ नि हाम्रो आत्मालाई बचाउनु पनि प्रभु येशू ख्रीष्ट आउनुभएको। आमेन। परमेश्वरलाई महिमा भएको छ। एफिसी 2:1 ले यसरी भन्छ, येशूमा विश्वास गर्नुपर्छ। तर प्रियजनहरू, विश्वास गरेर मात्रै हुँदैन, उहाँको आज्ञालाई शिर उपर गरेर जिएको हुनुपर्छ, उहाँको वचनमा हामी रहेको हुनुपर्छ। आमेन।
आमेन।
एफिसी 2:1 ले यसरी भन्छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्टले हामीहरू मरिरहेको बेला, हामीहरू पापमा डुबिरहेको बेला चाहिँ उहाँले तपाईँ अनि हामीलाई जीवित पार्नु भयो अरे। उहाँको जी उठाइले तपाईँ अनि हामी जीवित भयौँ। आमेन।
आमेन।
भनेदेखि प्रियजनहरू, प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ।
प्रभु येशू ख्रीष्टले तपाईँ अनि हामीलाई जीवित पार्नु भएको छ। हामी मर्दैनौँ, हामी जीवित रहन्छौँ र परमप्रभुको साथमा हामी जान्छौँ एक दिन। हालेलुया। परमेश्वरलाई महिमा होस्। त्यसले गर्दाखेरि आज तपाईँ अनि हामीले चाहिँ आफ्नो जीवन चाहिँ ख्रीष्टमा सुम्पिनुपर्छ। ख्रीष्टमा विश्वास गरेर मात्रै होइन, तर ख्रीष्टको प्यारो अथवा प्यारो छोरा अथवा छोरी भएर हामी जिउनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँको जीवनमा कति दुःख, कति अशान्ति आउँछ, तर प्रभुले तपाईँलाई शान्ति दिनुहुन्छ। तपाईँको दुःख कष्टमा प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँलाई आज संसारले दिएको जस्तो शान्ति प्रभुले दिनुहुन्न। प्रभुले दिएको शान्ति चाहिँ आनन्दसम्म हो प्रियजनहरू। हालेलुया। संसारले दिएको शान्ति चाहिँ केही क्षण मात्रै हुन्छ। प्रभु येशू ख्रीष्टद्वारा चाहिँ जीवन छ भनेर यहाँ भनेको छ। अनि तपाईँ अनि हामी चाहिँ आज प्रभु येशू ख्रीष्टमा प्रतिज्ञा गरेको जनहरू, अनि येशू ख्रीष्टमा प्रतिज्ञा गरेको जनहरू चाहिँ जहिले पनि येशू ख्रीष्टमै रमाउन चाहन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। तपाईँले ख्रीष्टको प्रेमलाई चाख्नु भएको छ भने कहिले पनि ख्रीष्टबाट टाढो हुनुहुन्न। पानी परोस्, झरी होस्, दुःख होस्, घाम लागोस्, घरमा जेसुकै होस्, आफ्नो ड्युटी जेसुकै होस्, तर प्रभु येशू ख्रीष्टलाई महिमा दिनका निम्ति सेवामा उपस्थिति हुन्छ। आमेन। तपाईँले बहना गर्दै तपाईँ सङ्गतिमा उपस्थिति हुनु भएन भनेदेखि तपाईँले ख्रीष्टलाई प्रेम गरेको हुँदैन, त्यो नक्कली प्रेम हो प्रियजनहरू। तर तपाईँ जस्तै परिस्थितिमा पनि उपस्थिति हुनुहुन्छ भने प्रभुले चाहिँ के गर्नुहुन्छ? आशिष गर्नुहुन्छ। आज तपाईँ अनि हामी चाहिँ आशा नभएको जनहरू जस्तो होइन, तर आशा भएका जनहरू भएका छौँ। परमेश्वरले तपाईँ अनि हामीलाई बचाउनु भएको छ। तपाईँहरू कसैले विश्वास गर्नुभएको छैन भने पनि यो वचनले तपाईँहरूको जीवनमा काम गर्न सकेको होस्। प्रभुले तपाईँलाई सित्तैमा जीवन दिन चाहनुहुन्छ। तपाईँको आत्मालाई प्रभुले सुरक्षा राख्नु भएको हुन्छ। तपाईँ जस्तै परिस्थितिमा भए पनि प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। र प्रियजनहरू, आज तपाईँ अनि हामीले ख्रीष्टमा विश्वास गर्नु चाहिँ सबै कुराहरूभन्दा ठुलो हो। त्यसले गर्दाखेरि आज परमेश्वरमा चाहिँ जीवन छ प्रियजनहरू, किनभने मृत्युलाई प्रभु येशू ख्रीष्टले जित्नुभयो। पहिलो यूहन्ना 5:11 र 12 यसरी भनेको छ। यो वचन पनि एकदमै महत्त्वपूर्ण छ। र प्रियजनहरू, येशू बिनाको जीवन छ भने चाहिँ आज तपाईँ हामी मरेकै जीवन हुन्छ। तर येशूलाई तपाईँले पाउनु भएको छ भने तपाईँको आत्मालाई येशूले आज सुरक्षित राख्नु भएको हुन्छ। पहिलो यूहन्ना 5:11-12 भेट्नुभयो होला। यहाँ यसरी भन्छ 11मा, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। यहाँ के भन्नुभयो? पहिलो यूहन्ना 5:11 भनेदेखि चाहिँ गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन चाहिँ उहाँका पुत्रमा छ भनेको प्रभु येशू ख्रीष्टमा छ। त्यो अनन्त जीवन परमेश्वरले सित्तैमा तपाईँले हामीलाई दिनुभयो अरे र त्यो जीवन चाहिँ को द्वारा भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टद्वारा छ अरे। र प्रभु येशू ख्रीष्टमा तपाईँले हामीले ग्रहण बप्तिस्मा गरेर परमेश्वरको वचन आधारित हामी जियौँ भने हामी ढलेको दिन, हाम्रो मृत्यु भएको पछाडि पनि हाम्रो आत्माले उद्धार अनि मुक्ति पाउँछ। आमेन। परमेश्वरलाई महिमा भएछ, दुःख पाउँदैन, हाम्रो आत्माले दुःख पाउनु पर्दैन र परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ। 12ले यसरी भन्छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अघि मैले शीर्षक भन्दै थिएँ नि त, होइन? 12ले भन्यो, पहिलो यूहन्ना 5:12ले भन्छ, जससँग पुत्र हुनुहुन्छ भनेको जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ त्यसमा जीवन छ भन्छ यहाँनिर, होइन? जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हालेलुया। र जसले प्रभु येशू ख्रीष्टलाई स्वीकार्नु भएको छैन उहाँमा जीवन छैन भन्छ वचनले भने प्रियजनहरू, मैले भनेको होइन है। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। प्रियजनहरू, दुःख लाग्छ यो वचन हामीले पढ्दाखेरि, होइन? र कति मानिसहरूले आज तपाईँ अनि हाम्रो आफन्तहरूले पनि विश्वास गर्न सकेको छैन। किन? आज यो वचन पढ्दाखेरि दुःख लाग्छ। जसमा जीवन छ त्यो व्यक्तिलाई, त्यो परमेश्वरलाई तपाईँ हामीले भुलेका छौँ भने हाम्रो मृत्यु आउँछ। तर जससँग जीवन छ उहाँलाई तपाईँ हामीले स्वीकारेका छौँ भनेदेखि जीवन छ। आमेन। हामी मृत्यु हुँदा पनि हामी बाँच्नेछौँ है। जससँग पुत्र हुनुहुन्छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, प्रभु येशू ख्रीष्ट जसको जीवनमा छ उहाँमा चाहिँ जीवन छ अरे। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवनै छैन भन्छ, हुँदैन भन्छ।
र प्रभु येशू ख्रीष्टमा विश्वास तपाईँ हामीले आज मजाले गरेर जिउनुपर्छ। आमेन। मजाले जिउनुपर्छ। हाम्रो जीवनमा भित्र हृदयमा जस्तो सुकै चोटहरू लागे तापनि, हामी जस्तै दुःखदायी जीवन जिएर हामी एउटा निराशाको बाटो भएर हिँड्दैछौँ भने पनि ख्रीष्टमा तपाईँ हामी आनन्दित भएर जिउनुपर्छ। आमेन। प्रभुले तपाईँ हामीलाई बचाउनु भएको छ। हामी मर्नै लागे तापनि ख्रीष्टले तपाईँको आत्मालाई सुरक्षा दिनुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र यहाँ त्यसरी भन्नुभएको छ। र यहाँनिर यूहन्ना सुसमाचार यूहन्ना 3:36 ले यसरी भन्छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। हेर्नुहोस् त प्रियजनहरू, जसले पुत्रमाथि विश्वास गरेको छ त्यससँग अनन्त जीवन छ। र पुत्र भनेको चाहिँ प्रभु येशू ख्रीष्ट। जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ त्यससँग अनन्त जीवन छ अरे। अनन्त जीवन भनेको चाहिँ नाश नहुने, र अनन्त भनेको कहिले पनि अन्त नहुने, त्यो चाहिँ सरर गइरहने, त्यसको कहिले पनि अन्त नहुने। आमेन। कहिले पनि अन्त नहुने। तपाईँलाई प्रभुले शान्ति दिनुभएको छ नि, तपाईँको जीवन रहिन्जेल पनि प्रभुले शान्ति दिनुहुन्छ। त्यसपछि मृत्यु पछि पनि तपाईँको आत्माले शान्ति पाउँछ। आमेन। परमेश्वरलाई महिमा भएको छ। त्यसैले गर्दाखेरि यहाँ के हुनु, जसले पुत्रमाथि विश्वास गर्छ त्यससँग अनन्त जीवन छ, कहिले नटुङ्गिने जीवन छ अरे। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन। यहाँ फेरि मुन्तिर आएर भनिदियो, विश्वास मात्रै गरेर भएन, आज्ञा पालन गर्नु पर्यो। र आज्ञा पालन गरेन भने चाहिँ प्रियजनहरू फेरि विश्वास गरेर पनि चाहिँ के भने यहाँनिर विश्वास गरेर पनि चाहिँ त्यसले जीवन देख्ने छैन भनेको छ, त्यो मृत्युमा जान्छ। मान्छेले भन्छ विश्वास गरेपछि प्रभुलाई ग्रहण बप्तिस्मा गरेपछि मेरो आत्मा बाँच्यो, म चाहिँ यो गल्लीतिर मनपरी गर्दै हिँड्छु भन्छ नि मान्छेले। बाँच्दैन आत्मा। यहाँनिर वचनले भन्यो त होइन, म मेरै लाइफ मेरै स्टाइलले म संसारमा जिउँछु भनेर मान्छेले अनि सोध्यो भने मैले विश्वास गरेको त यति वर्ष अगाडि गरेको नि, फल्ना जग्गामा भन्छ, फल्ना चर्चमा भन्छ। तर उसको जीवन चाहिँ वचन आधारित छैन भनेदेखि चाहिँ के हुन्छ यहाँनिर भन्यो भने चाहिँ के हुन्छ भने यहाँनिर प्रियजनहरू, त्यसले जीवन देख्ने छैन, उसको मृत्यु अवश्य हुन्छ। उसको शरीरको पनि मृत्यु हुन्छ र आत्माको पनि मृत्यु हुन्छ। मानिसको दुईटा मृत्यु हुन्छ, जहिले पनि तपाईँलाई म प्रचार गर्ने गर्छु। एउटा शरीरको मृत्यु हुन्छ सबैभन्दा पहिला, अनि सेकेन्डमा आत्माको मृत्यु हुन्छ। र हाम्रो शरीरको मृत्यु त सबैको हुन्छ, त्यो स्वाभाविक हो, तर आत्माको मृत्यु चाहिँ डरलाग्दो मृत्यु हुन्छ। अनन्तसम्म त्यो कहिले नटुङ्गिनेसम्म हामी दुःखमा फस्छौँ। हाम्रो आत्माले दुःख पाउँछ, शान्ति पाउँदैन। शान्ति खोजेर त्यतिखेर मिल्दैन। आफन्तहरूले पनि मृत्यु पछि कसैले पनि सहारा दिनु सक्दैन। र प्रभु येशू ख्रीष्टले चाहिँ बचाउनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्टले साथ दिइरहनुहुन्छ। प्रियजनहरू, प्रभु येशू ख्रीष्टले कहिले पनि तपाईँलाई छोड्नुहुन्न। परमेश्वरलाई महिमा भएको छ है। यहाँनिर के भन्नुभयो, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन भनेपछि सिद्धियो। विश्वास गर्यो, आफ्नै तर्तिबमा कुदिरहेछ भने त्यो व्यक्तिले जीवन देख्दैन, उसको विश्वास मरेतुल्य हो, व्यर्थ हो प्रियजनहरू। र हामीले विश्वास मात्रै गर्ने होइन, तर उहाँको वचनलाई पालना गर्नुपर्छ। आमेन। उहाँको वचनलाई पालना गर्नुपर्छ। जसले जीवन देख्ने छैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। प्रियजन, कति डरलाग्दो वचन छ। यूहन्ना 3:36 पद पढ्नुभयो भने डरलाग्दो वचन छ प्रियजनहरू। सबैभन्दा पहिला के भन्यो, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। र त्यति मात्र भएन, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन। भनेपछि बाँचिने रहेछ, बाँचिँदैन रहेछ। फेरि के भन्नुभयो, तर परमेश्वरको क्रोध त्यसमाथि आउँछ भनेको ठुलो ठुलो आपत्तिहरू चाहिँ त्यो व्यक्तिमाथि आउँछ अरे। जसले विश्वास गर्यो अनि परमेश्वरमा छैन, परमेश्वरको वचनमा छैन, परमेश्वरको आज्ञा उल्लङ्घन गरेर जिएको छ भने त्यस्तो व्यक्तिहरूको जीवनमा चाहिँ ठुलो ठुलो सङ्कटहरू आइलाग्छ अरे अचानक, र ठुलो ठुलो घटनाहरू हुन्छ भनेर चाहिँ यहाँनिर भन्यो है वचनले प्रियजनहरू। र तपाईँ हामीले विश्वास गरेपछि परमेश्वरको वचनलाई पालना गरेर हामी जिउनु पर्ने रहेछ। आमेन। जिउनु पर्ने रहेछ है। जसोतसो भइगयो, आत्मा बचिहाल्यो भनेर हामी आफ्नो तरतिब गर्नु हुँदैन, किनभने यहाँनिर चाहिँ ठुलो ठुलो क्रोधहरू आइलाग्छ अरे, साथै उसले जीवन देख्दैन भनेको छ प्रियजनहरू। हालेलुया, परमेश्वरलाई महिमा भयो। त्यसैले गर्दा तपाईँले विश्वास गरेपछि निरन्तर प्रभुको आज्ञा पालन गरेर प्रभुको वचनमा रहेर हामी अगाडि बढिरहनुपर्छ। आमेन। परमेश्वरलाई मैले कहिले पछाडि, कहिले अगाडि, कहिले ड्याम्मै ब्रेक लगाएर आफ्नो जीवनलाई राख्नु हुँदैन, हामी अगाडि बढिरहनुपर्छ। हालेलुया। हामी अगाडि बढिरहन्छ। कति मानिसहरू प्रभुमा राम्रो हुन्छ, के के गरेर अगाडि बढिरहेको हुन्छ, तर उहाँको जीवनमा अचानक गएर ब्रेक लाग्छ उहाँको जीवनमा, अनि जस्तोको तस्तै हुन्छ। हामीले आफ्नो जीवनमा ब्रेक लाउनु हुँदैन प्रभुको यात्रामा। आमेन। प्रभुको यात्रामा चाहिँ हामी अगाडि बढिरहनुपर्छ अनि प्रभुले तपाईँको जीवनमा पनि आशिष अनुग्रह गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा होस्। म मण्डलीमा धेरै याद गर्छु, सबै परिवारलाई याद गर्छु। म एउटा बाबु, एउटा लिडर भएको, एउटा अभिषेक जन भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सङ्गतिको क्षेत्रमा एकदमै याद गर्छु। म सङ्गतिको क्षेत्रमा धेरैभन्दा धेरै याद गर्छु। म कहिले कहिले आफ्नो फ्यामिलीलाई बिर्सिन्छु। आमेन। मण्डलीलाई त्यस्तो वास्ता म गरिराखेको हुन्छु। कहिले कहिले मेरो नानीहरूलाई म भुलेको हुन्छु, परिवारलाई भुलेको हुन्छु म, तर मण्डलीमा मेरो दिमागहरू गइरहेको हुन्छ, मण्डलीमा मेरो सोचहरू गइरहेको हुन्छ। हालेलुया। ताकि कोही पनि नाश नहोस् भनेर। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। र मैले सङ्गति सुरु गरेदेखि अहिलेसम्म कति ठाउँ मैले मेरो फ्यामिलीलाई पनि समय दिनु सकिनँ होला, मेरो नानीहरूलाई। हालेलुया। किनभनेदेखि एउटा बोझ हुँदो रहेछ, परमेश्वरले दिनुभएको बोझ बोकेर हिँडेपछि हाम्रो त्यो सोचहरू पनि परमेश्वरले बदलिदिनु हुँदो रहेछ। हालेलुया। अनि त्यसले गर्दाखेरि प्रियजनहरू, आज तपाईँ अनि हामी चाहिँ आज प्रभुमा विश्वास गरेपछि चाहिँ उहाँको वचनलाई आज्ञा पालन गर्नुपर्ने रहेछ है। अनि हामी चाहिँ त्यो दुर्दशामा नपर्ने रहेछौँ र हामीले मृत्यु चाख्नु नपर्ने रहेछ। पहिलो कोरिन्थी 15:17, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमै नै छौ। र प्रभु येशू ख्रीष्ट पूर्ण जीवित भएर उठ्नुभयो भनेर तपाईँले विश्वास गर्नु भएन भने चाहिँ तपाईँ पापमै हुनुहुन्छ अरे। आमेन। इस्टर सन्डेमा बौरी उठ्नुभयो नि त, हैन प्रभु येशू ख्रीष्ट। र त्यो इस्टर सन्डेमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको हो भनेर तपाईँले यदि भित्रबाट पूर्ण विश्वास राख्नु भएको छैन भने चाहिँ यहाँनिर के भन्नुभयो वचनले भनेदेखि चाहिँ प्रियजनहरू, आज तपाईँ अनि हामी चाहिँ के भन्छ, पापमै छौँ अरे। र पापमा नहुनका निम्ति आफ्नो शङ्ख, आफ्नो डाउट, आफ्नो उपशङ्काहरूलाई हटाइदिनुपर्छ। आमेन। र प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको, त्यसैले गर्दाखेरि उहाँमा हाम्रो पाप छैन, हामी मरेका छैनौँ, हामी जीवित भएका छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। ख्रीष्ट येशू पूर्ण जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ भन्छ। त्यसैले गर्दा प्रभुमा हामीले विश्वास गरेपछि पूर्ण विश्वास राखेर हिँड्नुपर्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। तपाईँ अनि हामी अलग गरेको जाति, तपाईँ अनि हामी उहाँको राजपुजारीगिरीहरू अनि उहाँको हामी प्रिय छोरा अथवा छोरी भएका छौँ। त्यसैले गर्दाखेरि परमेश्वरमा विश्वास गरेपछि उहाँको आज्ञालाई मानेर उहाँको वचनमा रहेर तपाईँ अनि हामी अगाडि बढिरहनुपर्छ। अनि हामी चाहिँ मृत्युमा पुग्दैनौँ, हाम्रो पापहरू प्रभुले क्षमा गर्नुभएको छ। आमेन। परमेश्वरलाई महिमा भएको छ है, परमेश्वरलाई महिमा भएको छ। र प्रियजनहरू है, जहिले पनि भन्नुहोस्, मेरो जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। मेरो वरिपरि जे भइरहेको छ यीशुमा म सुरक्षित छु भनेर चाहिँ भन्नु सक्नुपर्छ। आमेन। वरिपरि हाम्रो वरिपरि लाइफमा के के भइरहेको हुन्छ होइन, अशान्ति केले छुइरहेको हुन्छ, सुत्दा पनि निद्रा लाग्दैन, खानु पनि मन लाग्दैन, हरेक किसिमको समस्या आफ्नो जीवनमा आइपर्छ। र त्यतिखेर पनि त्यसलाई वास्ता नगरिकन चाहिँ के गर्नु अरे भन्दाखेरि चाहिँ यहाँनिर वचनले के भन्नुभयो भन्दाखेरि चाहिँ यीशुमा म सुरक्षित छु भन्नुपर्छ अरे। आमेन। यीशुमा सुरक्षित छु, यीशुले तपाईँलाई सुरक्षा दिनुभएको छ भन्ने कुरालाई विश्वासलाई चाहिँ 100% हृदयमा राखेर बाँच्नुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र त्यसले गर्दाखेरि आज तपाईँ नि हाम्रो जीवन चाहिँ यीशुमा लुकेको छ। आमेन। यीशुमा लुकेको छ है। तपाईँ नि हाम्रो जीवन चाहिँ यीशुमा लुकेको छ अनि यीशुमा चाहिँ तपाईँ नि हाम्रो सुरक्षा छ। अनि जस्तोसुकै परिस्थिति आओस् तर त्यो परिस्थितिले तपाईँलाई छुने छैन, त्यो परिस्थितिले तपाईँलाई कुनै किसिमले लडाउने छैन, किनभने प्रभुमा तपाईँ लुकेको कारणले गर्दाखेरि, प्रभुमा तपाईँले विश्वास गरेको कारणले गर्दाखेरि प्रभुले तपाईँलाई सुरक्षा दिनुभएको छ। आमेन।
आमेन।
मत्ती 7:21 देखि 27 सम्म हेर्नुहोस् त, कति मजाको वचन छ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। प्रभु सबैले भन्छ, संसारका मान्छेले परमेश्वर भन्छ, भगवान भन्छ, है, ईश्वर भन्छ, तर ती सबै मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैन भनेर परमेश्वरको वचनले भन्यो। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भनेको प्रभु येशू ख्रीष्टले जुन वचनहरू छोड्नु भएको छ र त्यो वचन आधारित उहाँलाई हामीले शिर उपर गरेर उहाँमा हामी रह्यौँ भने मात्रै तपाईँ अनि हामी एक दिन स्वर्ग जान सक्छौँ। आमेन। स्वर्ग जान सक्छौँ, उक्लन सक्छौँ है।
आमेन।
मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ र उहाँको वचनलाई पालना गरेर उहाँमा हामी जिरायो भने मात्रै हामी चाहिँ के गर्ने रहेछौँ? परमेश्वरको राज्यमा प्रवेश गर्ने रहेछौँ। 24ले भन्छ, यसकारण जसले मेरा यी वचन सुन्छ र पालना गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। आमेन।
आमेन। आमेन।
जसले आफ्नो घर चट्टानमाथि बनायो त्यो बुद्धिमानी मानिस प्रभुले ठान्नुहुन्छ अरे। यदि उहाँको वचन सुनेर पालना गर्छ भने चाहिँ परमेश्वरले तपाईँलाई बुद्धिमानी ठान्नुहुन्छ अरे, जसले चाहिँ चट्टानमाथि घर बसाल्यो। चट्टानमाथि बसालेको जग कहिले पनि घरको जग लड्दैन प्रियजनहरू, तर बल्लामा बसालेको हावा हुरी बतास आयो भने लड्छ। तर चट्टान खोपेर राखेको जग छ भने त्यो घर कहिले पनि लड्दैन, हुरी बतास जस्तो सुकै जेसुकै होस् लड्दैन। त्यसैले गर्दाखेरि तपाईँ अनि हाम्रो जग चाहिँ यीशुमा हुनुपर्छ। आमेन। तपाईँ अनि हाम्रो जग चाहिँ यीशुमा हुनुपर्छ, चट्टानमा हुनुपर्छ।
आमेन।
चट्टान भनेको प्रभु येशू ख्रीष्ट, र प्रभु येशू ख्रीष्टमा चट्टानमा तपाईँको जग छ भने तपाईँ लड्नुहुन्न, तर तपाईँको जग बलुवामा छ भने तपाईँ लड्नुहुन्छ।
आमेन।
र तपाईँ अनि हामीले आफ्नो जग चाहिँ प्रभु येशू ख्रीष्टमा राख्नुपर्ने रहेछ। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टमा तपाईँको जग दरिलो बनाएर राख्नुहोस्, निर्धक्क रहनुहोस्। जसुकैले जेसुकैले संसारले तपाईँलाई त्यागोस्, संसारले तपाईँलाई छोडोस्, टेन्सन भएन, तर तपाईँको साथमा प्रभु हुनुहुन्छ। आमेन।
आमेन।
प्रभुले तपाईँलाई आज सुरक्षा दिएर राख्नु भएको छ। प्रभुले मृत्यु पछि पनि तपाईँलाई शान्ति दिनुहुने रहेछ। मृत्यु पछि पनि तपाईँको आत्मालाई प्रभुले चाहिँ सुरक्षा दिनुहुने रहेछ भनेदेखि अरू के खोज्नु पर्यो हामीले? हालेलुया।
हालेलुया।
संसारको मानिस, संसारको इष्टमित्र त दुई दिनको केही छिनको मात्रै हो। हालेलुया।
हालेलुया।
परमेश्वरलाई महिमा भएको छ। तर प्रभु येशू ख्रीष्ट यस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ, हामीले सुतेर चिर निन्द्रामा परेको बेला पनि, भस्म निन्द्रा चिर नहुनु, भस्म निन्द्रामा परेको बेला पनि हामीले के को प्रभुलाई सम्झिन्छौँ? निद्रा बेला प्रभुलाई कसरी सम्झिनुहुन्छ? सम्झिनुहुन्न। तर त्यतिखेर पनि प्रभुले चाहिँ तपाईँलाई वास्ता गरिरहनु भएको हुन्छ। आमेन। आफ्नो आमाले सानो बालकलाई कोक्रोमा सुतेको बेला, निदाएको बेला अछानमा कसरी वास्ता गरिरहनु भएको हुन्छ, त्यसरी प्रभुले तपाईँलाई वास्ता गरिरहनु भएको हुन्छ।
आमेन।
आमेन। उहाँलाई भुल्दा पनि तपाईँलाई वास्ता गरिरहनु भएको हुन्छ प्रभुले। परमेश्वरलाई महिमा भएको होस्। र त्यो परमेश्वरलाई तपाईँले हामीले छोड्न सक्दैनौँ र बिर्सनु सक्दैनौँ। यहाँनिर के भनेको छ 25ले भने, अनि पानी पर्यो, यहाँनिर पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र पनि त्यो घर ढलेन, किनभने त्यो घरको चट्टान चाहिँ, त्यो घरको जग कहाँ थियो? चट्टानमाथि थियो। त्यसैले गर्दा हुरी बतास पानी बाढी आउँदाखेरि लडेन अरे, किनकि त्यो चट्टानमाथि बसालेको थियो। 26ले भन्छ, जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन। वचन सुनेर नि पालना नगर्ने जनलाई चाहिँ साह्रो परमेश्वरको वचनले एकदमै डरलाग्दो प्रकारले भनेको छ है। यहाँनिर हेर्नुहोस्, जसले मेरो यी वचन सुनेर पनि पालना गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बलुवामाथि बसाल्यो। पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। प्रियजनहरू, विश्वास गर्दै नगर्नु। प्रभुमा विश्वास गरेपछि वचन आधारित हामी जिउनुपर्छ, नभए आफ्नो जीवनमा ठुलो ठुलो दुर्दशा आउँछ, त्यो दुर्दशा कसैले पनि रोक्नु सक्दैन। आमेन। यो वचनले नै यहाँनिर भनेको छ। र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो भन्छ। विनाश खालि विनाश र त्यहाँनिर क्रोधको कुरा गरेको छ। विश्वास गरे।